सम्पूर्ण दर्शकहरूमा नमस्कार। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। हरे नमः। अब श्रीमद्भगवद् गीताको 11औं अध्यायको विश्वरूप दर्शनको प्रसङ्ग सम्बन्धी यहाँ दृश्य चित्र भिडियो बनाउँदैछु। यसको कथावस्तु पुराणको जस्तो कथावस्तु भएको धेरै लामो जाँदैन, एक भागभन्दा बढी, दुई भाग बढीमा तीन भाग होला। धेरै चाहिँ अरू चाहिँ व्याख्या गर्ने चिजहरू यहाँ कम भएको हुनाले। अस्तु। अर्जुन उवाच मतनुग्रह परमं गुह्यमध्यात्म सगितं यहाँ यस्तो एकदम पचस्तेन मोह्यं विगतो मम। भगवानसित अर्जुनले भन्नुहुन्छ, मेरो कल्याणको लागि हजुरले जुन यो गोप्य अध्यात्म योग मलाई बताउनु भयो, त्यसबाट मेरो चाहिँ मोह धेरै मोह भङ्ग भयो। वास्तवमा मैले धेरै कुरा बुझेँ। भवाप्य भूतानां श्रुतौ विस्तरशो मया, हजुरबाट मैले सृष्टिको विधान र प्रलयको विधान पनि मैले विस्तारपूर्वक सुने। तत कमलपत्राक्ष महात्म्य चाव्ययम, अव्यय तत्त्वको चाहिँ महात्म्य पनि मैले हजुर हे कमलनयन हजुरबाट मैले सुने। यी शब्द शब्दका अर्थ माथि नै आइसकेको हुनाले धेरै दोहोऱ्याउनु परेन। एवं यथार्थत्वम आत्मान परमेश्वर दृष्टिमय चित्त रूपम ऐश्वरम परमाद्भुतम ईश्वरम पुरुषोत्तम। मैले के बुझेँ भने हजुरको यो प्रत्यक्ष रूपभन्दा पनि दिव्य रूप अर्को विराट रूप छ, त्यो रूप मैले वास्तवमा देख्न चाहन्छु। कस्तो छ त्यो हजुरको रूप? एवं यथार्थत्वम आत्मान परमेश्वर, तपाईँले आफ्नो स्वरूपमा चाहिँ म विराट रूप भनेर जुन भन्नुभएको छ, त्यो वास्तवमा मैले त तपाईँलाई यस्तै देखिरहेको छु सुरुदेखि नै। भगवान् सधैँ दृश्य रूपमा सधैँ चाहिँ दुई भुज नै हुनुहुन्छ। त्यो प्रलय प्रकट हुँदाखेरि जन्म लिँदाको अवस्थामा चाहिँ तमद्भुतम बालकम अम्बुजेक्षणम चतुर्भुजम शङ्ख गदायुधायुधम, त्यहाँ चाहिँ श्रीवत्सलक्षण कलशोभि कस्तुम पीताम्बरम सान्द्र पयोध सौभगम, यो भगवान् प्रकट हुँदाको वर्णन हो। त्यो शङ्ख चक्र गदा पद्मसित भएको भगवान् चाहिँ दिव्य रूपको चाहिँ वर्णन छ। पितृ सम्पत्तितो सद्यो सद्यो बहु प्राकृत शिशु, पितृ सम्पत्तितो सद्यो सद्यो बहु प्राकृत शिशु। अनि हेर्दा हेर्दै पुरुष बतासी उहाँले हेर्दा दुई भुज बालक बन्नुभयो, त्यसो हुर्किनु भयो। त्यस्तै कथा छ। त्यस कारण त भगवान् चाहिँ विशेष परिस्थिति विशेष अवस्थामा मात्रै चतुर्भुज रहनुभएको छ, नत्र चाहिँ दुई भुज नै रहनुभएको छ भन्ने यिनी प्रसङ्गबाट बुझिन्छ। तम आत्मन परमेश्वर दृष्टिमा चित्र ऐश्वरम पुरुषोत्तम, ईश्वरम त्यो पुरुष हजुरको पुरुषोत्तम त्यो हजुरको दिव्य रूप मैले देख्न चाहन्छु। मनेसी यदि त सके म द्रष्टुमिति प्रभु, हे प्रभु यदि मैले त्यो देख्न सक्छु भने म माथि कृपा गरेर त्यो रूप मलाई देख्दैन। योगेश्वर तत्त्व मेतुम दर्शयात्मानम अव्ययम, हजुर योगीको योगको ईश्वर हजुर नै हुनुहुन्छ, मलाई त्यो अविनाशी त्यो दिव्य रूप मलाई देखाइबक्सोस्, म हेर्न चाहन्छु भनेर उहाँले निवेदन गर्नुभयो। अनि भगवान्ले भन्नुहुन्छ पश्चिमे पार्थरूपाणी शत शत सहस्र श्लोक पनि त्यति कति भन्नु पऱ्यो, सारांश खिच्दैछु। हे पार्थ, मेरा हजारौँ रूप उहाँको चाहिँ पश्यत सहस्राणी शत शत सहस्र सय हजार, यहाँ सय हजार होइन अनन्त चाहिँ हो यो वास्तवमा। यहाँ हजारौँ भनेपछि हजार एउटा निश्चित सङ्ख्या हजार होइन। नाना विधानी दिव्यानी नाना वर्णकृतानि छ, अनेक किसिमका रूप रङ्गका रूपहरू यहाँ आकार प्रकारहरू देख्नु छ। नाना वर्णकृतानि छ, अनेक थरीका रङ्गका रूपहरू मेरा देख्न सक्छौ। किनकि देख्दा म अहिले यस्तो देखिएको छ नि, त्यो चाहिँ दिव्य विराट रूपमा चाहिँ त अनेक अनेक थरीका रङ्ग अनेक थरीका रूप देख्नेछौ। पश्चात वसुरुद्रान अश्विनो मरुतस्तथा खोलेर भनिदिनु भयो, हेर मेरै शरीरमा हेर, द्वादश आदित्य, अष्ट वसु, रुद्रन एकादश रुद्र, अश्विनी कुमार अनि 49 वायु, बहुन्य दृष्टपूर्वाणी कहिले नदेखेका कुरा पनि पश्चाश्चर्याणि भारत, यास हे भारत हे अर्जुन, म मेरै उसमा हेर, म सबै तिमीलाई देखाउँछु। एकत जगेशम पश्चात सचराचरम, यही नै सारा चराचर जगत जति देखिने छ, चराचर चल हिँड्ने नहिँड्ने जतिको स्थिर र चर जुन जुन जगत छ त्यो चाहिँ हेर एकै ठाउँमा सम्पूर्ण जगत तिमीले देख्न सक्छौ। म देह गुडाकेश यचन द्रष्टुमिच्छसि, हे गुडाकेश हे निद्रा विजयी, तिमीले मलाई जे देख्न चाहन्छौ त्यो देख्न सक्नेछौ, मेरै शरीरमा सबै देख्नेछौ। तर एउटा कुरा छ, त्यो मेरो त्यो दिव्य रूप चाहिँ यो भौतिक आँखाले त्यो देख्न सकिँदैन। यो लौकिक आँखाले हाम्रा जुन आँखा छन् यो आँखाले त्यो दिव्य रूप देख्न सकिँदैन। अनि दिव्यं ददामि ते चक्षु पश्य मे योगमैश्वरम, म तिमीलाई त्यो दिव्य रूप हेर्नको लागि म दिव्य आँखा दिन्छु। हामीले यहीँनिर बुझ्नुपर्ने कुरा छ, हामीले भगवानको मूर्ति बनाएका छौँ त्यो दिव्य रूपको भावना गर्नको लागि हो। त्यहाँ भगवानका दिव्य प्राण इन्द्रियहरू त्यहीँ आएर बसेका छन्, त्यो दिव्य रूपको भावनाको लागि हामीले प्रतिमा बनाउने हो। त्यहाँ भगवान दिव्य रूपमै बस्नुभएको छ भन्ने भावनाको लागि त्यो मूर्ति बनाइएको हो। भावना भएन भने त्यसबाट चाहिँ त्यो यथा धातुस तथैव स भनेको छ। यदि त्यहाँ भगवानको भावना भित्री मनमा भए जागेन भने त्यो त जस्तो धातु हो त्यस्तै हो, त्यसबाट फल प्राप्त हुँदैन। त्यहाँ भावना क्रमशः जाग्नुपर्छ। फेरि छोडिदिनु, पूजा छोडिदिनु भनेको नै होइन, फेरि यहीँ पनि समस्या पर्छ। त्यो भावना जागेन के अरे भनेर चाहिँ छोडिदिने हो भने त दुई चार दिन स्कुल गयो, पढ्न गयो, ए मलाई त पढ्न आएन भने छोडिदियो भने उसले कहिल्यै पढ्नै सक्दैन। सुरु सुरुमा त मन लाग्दैन, साधना गर्दा गर्दै त्यहाँ चाहिँ त्यसको उसप्रति अनुराग बढ्दै जाने हो, छोड्न हुँदैन। तर चाहिँ सुरुमै त्यो मूर्तिबाट सोझै भगवानको साक्षात्कार हुँदैन। त्यहाँ दिव्य चक्षु चाहिन्छ, भित्रको आँखा चाहिन्छ। दिव्य चक्षु भन्नाले त्यहाँ भगवानको विराट रूप देख्नको लागि पनि हामीलाई दिव्य भने दिव्य ज्ञानको चक्षु चाहिन्छ। यसरी हामीले अब अर्जुनलाई त भगवानले दिव्य रूप देखाइदिनु भयो, हामीलाई पनि भगवानले चाहिँ दिव्य रूप कसरी देखाउनुहुन्छ भने हामीले यो बाहिरी आँखालाई चिम्म गरेर, बाहिरी आँखा बन्द गरेर अनि भित्रको आँखा खोल्यौँ, विवेकको ज्ञानको आँखा खोल्यौँ भने त्यो दिव्य रूप हामीले देख्न सक्छौँ। त्यो कुरा हो। आँखा बाहिर हेरेर अनि भित्रको रूप चिन्तन गर्छु भनेदेखि भित्र चाहिँ आँखा बाहिर, भित्र चाहिँ ईश्वर बाहिर आँखा खोजी हिँड्छौ कुन पुर, ईश्वर बस्दछ गहिराईमा स्वतः बहन्छौ कति दूर। वास्तवमा ईश्वर सर्वभूतानां हृदय अर्जुन तिष्ठति, हृदयको कुना बस्नुहुन्छ भगवान। त्यस कारण त्यो हामी बाहिरतिर खोजेका छौँ, भित्रको भगवान कसरी देख्छौँ त? हामीले बाहिर हाम्रा आँखाहरू, हाम्रा इन्द्रियहरू जुन पञ्च ज्ञानेन्द्रियहरू छन् ती बाहिरतिरै प्रवृत्त हुन्छन्, किनकि बाहिरतिर फर्केका छन्। कान पनि यतै बाहिरतिर फर्केका छन्, आँखा पनि बाहिरतिर छन्, जिउरो पनि अब स्वाद लिने चाहिँ जिउरो पनि यहीँ देखिन्छ, त्यो भित्रतिर त फर्किया छैन। त्यस कारण त छालाको स्पर्श लिनको लागि चाहिँ त्यो स्पर्शको सुख चाहिँ बाहिरी विषयको सुखमा आनन्द लिन्छ, भित्रको सुखको त उसले जान्दै जान्दैन। परमात्मालाई सेवा गर्दा आउने आनन्दको त्यो त भित्री आँखाले मात्रै बाहिर स्पर्शको सुखमा लिने हो। त्यस कारण त हामीले त्यो दिव्य रूप, भगवानको रूप, दिव्य रूप देख्नको लागि हामीले पनि आँखा पनि दिव्य नै प्राप्त गर्नुपर्छ। दिव्य आँखा तब मात्रै खुल्न सक्छ जब बाहिरको आँखा बन्द हुन्छ। बाहिरको आँखालाई चिम्म गरेर तत्त्वं नेच कर्ण धुने चाहिँ चित्ते, कानको चाहिँ हामीले चाहिँ थुन्यो भने, कान थुनेर आँखा चिम्म गरेर ध्यान गऱ्यो भने हाम्रो शरीरभित्र एउटा मोटर चले चाहिँ सुनिन्छ, कान थुनेर सुन्न सक्नुहुन्छ। त्यस्तै हाम्रो शरीरभित्र यन्त्र चलिरहेको छ, शरीर गतिशील छ, त्यहाँभित्रका इन्द्रियहरू दगुर आफ्नो आफ्नो काम गरिरहेका छन्, मेसिन चलिरहेको छ। त्यस्तै गरी भगवान्तिर पनि हाम्रो मन त्यसरी लाग्यो भने भित्र आँखा भयो भने बाहिरको आँखा आफै बन्द हुन्छ। हामीले हेर्न पनि खोज्नु, भित्र सियो हराएको छ, बाहिर गएर खोजेर किन भेटिन्छ र? जे वस्तु जहाँ छ त्यतै नै खोज्ने हो। हामीले भित्र भएको चिजलाई भित्र भेटाइने के भने बाहिर खोज्दै दगुर्दै दगुर्दै तीर्थ यात्रा व्रत इत्यादि गर्दै बाहिर बाहिर दगुरेको छ दगुरेको छ। त्यसबाट त भित्रपट्टि फर्कन सिकाउनुको लागि नै हो ती सबै तीर्थ व्रत ध्यान ज्ञान जप तप समाधि इत्यादिको त्यो भित्र फर्कनुको लागि नै हो, भित्रतिर दृष्टि गराउन सिकाउनुको लागि नै हो। त्यो तिनी साधनाबाट भएन भने ममा के कमी भयो भनेर खोजी गर्नु पर्यो। बाहिर मात्रै फर्केर बाहिरी दृष्टिबाट लौकिक दृष्टि मात्रै देखिन्छ, यो सामान्य पार्थिव शरीर मात्रै देखिन्छ। भित्रको दिव्य चक्षु चाहिँ मैले जुन दिन्छु भनेको भगवान्ले हामीलाई पनि दिन सक्नुहुन्छ। हामीले बाहिरको वस्तुलाई चाहिँ आँखा चिम्म गरेर त्यसलाई ध्यान बन्द गरेर बाहिरका वस्तुको चिन्तन पनि नगरेर फेरि आँखा चिम्म त गर्यो, तर फेरि त्यो भित्रको वस्तुलाई ध्यान गरेर भने त त्यो अकर्म त कर्म त गरेन, तर मनले चिन्तन गरेर झन् बढी कर्म गरेर मिथ्याचार शौच्यते। यहाँ पहिले दोस्रो अध्यायमा सायद आइसकेको छ, मिथ्याचार त्यो त पाखण्ड हो, दुनियाँको नजरमा हो चाहिँ तपस्या गर्यो ध्यान गर्यो, तर मन त ध्यान झन् सक्रिय विषयवस्तुतिरै गएको छ, त्यसबाट उपलब्धि हुँदैन। यी सब कुरा चाहिँ अब यहाँ चाहिँ अब भगवान्ले चाहिँ यसो भनिसकेपछि सञ्जयले भन्छ, अब सञ्जयले भन्छ यो कथा त सञ्जयले धृतराष्ट्रलाई सुनाउनु भएको छ, कहाँ सुनाउनु भएको छ योबाट सुरु अलिकति प्रसङ्ग दोहोऱ्याइहालौँ। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय। धृतराष्ट्रले सोधेको हुन्छ, हे सञ्जय, अहिलेको भाषामा टेलिभिजनमा प्राण हुँदैन, उहाँ प्राण जीवित प्राणी हुनुहुन्छ, त्यही भएर छ यो भनेको। तर उहाँ त्यो शक्ति उहाँमा थियो, त्यस कारणले गर्दाखेरि उहाँले पढ्नु, उहाँ के भन्न सोध्नुभयो भने यस्तो यस्तो भनेर महाभागवत भगवान्ले आफ्नो परम दिव्य रूप भगवानले अर्जुनलाई देखाउनु भयो। अब यो कुरा उहाँले वर्णन गर्यो, यो त वर्णनको प्रसङ्ग छ। अब यहाँ हामीले फेरि पनि अलिकति पुनरावृत्ति गरौँ। धर्मक्षेत्र भनेको के हो? यो इदम शरीरम कौन्तेय क्षेत्रमिति विधीयते, यो शरीर नै हे कौन्तेय, इदम शरीरम कौन्तेय क्षेत्रमिति विधीयते, यो शरीर नै क्षेत्र हो, त्यहाँभित्रको आत्मा नै क्षेत्रज्ञ हो। जो चेतन छ, जो देखिँदैन, जसलाई हामीले भेटाउन सक्दैनौँ, जो अवाङ मनसगोचर छ, वाणी र मनभन्दा पर छ, त्यो चाहिँ क्षेत्रज्ञ हो। अब क्षेत्रज्ञमा के हुन्छ नि, म र मेरोको भावना हुँदैन, मामका पाण्डवा यो भाव हुँदैन। अब धृतराष्ट्रले मामका भने मेरा र पाण्डवका भन्यो। अब मेरा भनेपछि ती कर्मेन्द्रिय जस्ता भए, त्यो विषय बाहिरतिरका गए, मेरो र तेरो भन्ने भेद दृष्टि भएपछि त त्यो के भन्छ, धर्मक्षेत्र नै के भन्छ, कुरुक्षेत्र भन्छ। वास्तवमा यो शरीर धर्मको लागि प्राप्त गरेको मनुष्य शरीर वास्तवमा धर्म गरेर परमात्मालाई प्राप्त गर्नको लागि प्राप्त भएको शरीर हो। त्यसलाई कुरुक्षेत्र बनाएपछि के हुन्छ भने त्यो रणसङ्ग्राम भएपछि मान्छे त झन् 84को चक्करमा फेरि सधैँको लागि बन्ने हो, त्यस घुमेको घुमै हो। त्यस कारण कुरुक्षेत्र भनेको बुझौँ त, कुत्सितम रौती रावैती कुरु, बेसरी नराम्रोसित रुन्छ अथवा बेसरी अरूलाई रुवाउँछ, जसलाई अरूलाई रुवाउँदा मजा आउँछ, अरू त अरूलाई रुवाउन नपाएर नसकेर आफू रुन्छ, त्यो कुरु हो। यसरी व्युत्पत्ति गरौँ। तस्य क्षेत्रम कुरुक्षेत्रम अथवा युद्ध क्षेत्र, अशान्तिको क्षेत्र, त्यो कुरुक्षेत्र हो। यो धर्मको क्षेत्रलाई कुरुक्षेत्र बनाउने विचार के हो? मामका र पाण्डवा हो। पाँचवटा ज्ञानेन्द्रियलाई मेरो र तेरो भन्ने भावनातिर लगाइदिएपछि के हुन्छ, त्यो सय भाइका चाहिँ मतलब कौरवका चाहिँ जुन छन्, कौरवका चाहिँ सय भाइ भनेको छ। मनका वृत्तिहरू सय हजारौँ हुन्छन्, यो असङ्ख्यको वाचक हो, हजारौँ वृत्तिहरू आउन सक्छन्, कल विकार आउँछ। त्यो यो धर्म क्षेत्र नै धर्म गर्न पर्ने शरीर, परमात्मासित मिल्न पर्ने शरीर पनि कुरुक्षेत्र बन्छ। अर्कालाई रुवाउने र त्यो रुवाउन नसक्दा आफू दुःख हुने यो शरीर बन्दछ। त्यस कारण त यो कथाबाट यो रहस्य पनि हामीले बुझ्न सक्नुपर्छ। वास्तवमा त्यो कथा त त्यस बेला भयो, हामीले बुझ्नु पर्ने त यही कुरा नै हो। यो धर्मको लागि यो अब 84 लाखको 84को चक्करबाट मुक्त हुनको लागि उपाय गर्न सकिने जन्म यो धर्मक्षेत्र हो। धर्म गर्नको लागि बनेको शरीर हो। त्यसलाई तेरो र मेरो भन्ने मामका पाण्डवा भने पाण्डव पञ्च इन्द्रियलाई पनि विषयतिर लगाइदिने, मामका भने चाहिँ मेरो भन्ने चाहिँ विषयतिर लगाइयो भने हामी संसारको उसमा परिहाल्छौँ, त्यो चक्करमा बहिर्मुखी हुन्छौँ। त्यस कारण हामी बहिर्मुखी हुनु हुँदैन। यो मैले पहिलो अध्यायको गीताको पहिलो अध्यायको सुरुमा पनि यस सम्बन्धी केही चर्चा गरेको छु। अनि पार्थ दर्शयामास परम रूपमा देखाउनु भयो। कस्तो देख्नुभयो त पार्थले अर्जुनले? अनेक वक्त्र नयनम, जसका अनेक आँखा छन्, असङ्ख्य आँखा छन्, असङ्ख्य नेत्र छन्, अनेकाद्भुत दर्शन, अनेक कहिले नदेखिएका कुरा त्यहाँ देखिएका छन्, अनेक दिव्य भरणमा अनेक किसिमका दिव्य गहनाहरू लगाएको त्यो शरीर, दिव्य नेकोद्यतायुत अनेक किसिम अनौठा दिव्य धरतीमा हुनै नसक्ने किसिमका चाहिँ हतियारहरू चाहिँ लिएको यस्तो चाहिँ त्यो शरीर उहाँले देख्नुभयो। दिव्य माल्यम्बर धरम, दिव्य मालाहरू लगाउन, धरतीका जस्ता माला होइन, अलौकिक किसिमका मालाहरू पनि त्यस्तो लगाउनु भएको त्यो दिव्य शरीर देख्नुभयो। दिव्य गन्धानुलेपनम, गन्धहरू श्रृङ्गारका सामग्रीहरू पनि ती सबै पनि दिव्य थिए, धरतीमा त्यो सुलभै छैन, त्यस्ता वासनादार कुराहरू थिए। त्यस्तो चाहिँ सर्वाश्चर्यम देवम अनन्तम विश्वतोमुखम, कस्तो देवतालाई देख्नुभयो? सर्वाश्चर्यमा अनौठा आश्चर्यको खजाना देख्नुभयो, अनन्त, जस यसो हेर्दाखेरि आरपार टुङ्गला पूर्वतिर हेरे पनि हेरेको हेरे त्यो उही नै अनन्त रूप देखिन्छ, पश्चिमतिर हेरे पनि जति जति हेऱ्यो उही देखिन्छ। मलाई एउटा घटना सम्झना आउँछ। वृन्दावनमा स्रोत मुनिको अगाडितिर एउटा सानो मन्दिर थियो, काँचको मन्दिर थियो पहिला, पछि त अरू पनि बनेका छन्। त्यो मन्दिरमा मेरो भाइ अहिले यहीँ देवघाटमा छन्, राधाकृष्ण मन्दिरको महन्त बाबु, हामी सँगै गएको, दाजु यहाँ त भगवान्को प्रत्यक्ष दर्शन हुन्छ, अनन्त रूप भगवान्को देख्न पाइन्छ भन्यो। म त साँच्चै नै अनौठो माने गदगद भएर गएँ। भएकै आफ्नै घटना बताउँछु म। यो घटना वृन्दावन पहिले गएको भनेपछि त्यो 30 साल, 30-31 साल हो सायद, 30 सालतिर हो, 1971मा चाहिँ गएँ। त्यो मन्दिरमा लिएर गएपछि मन्दिर हेरेँ, भगवान् आफूतिर जतातिर फर्क्यो अनेकौँ रूप देखिन्छ, अनेकौँ असङ्ख्य रूप देख्दा त मैले त भगवान्को दिव्य दर्शन पाएँ, मैले त भगवान्को म तल्लीन भएर त्यहाँ रुन थालेँ। पछि भाइले, ए दाइ यो त यो सिसा त्यहाँ ट्याक ट्याक गरेर आफ्नो पनि हाम्रै आकृति पनि देखाएको, त्यो सिसाले छेकेर यस्तो देखिएको भनेपछि त्यो मेरो त्यो प्रेमको भाव त सबै हरायो। भनेपछि मान्छे हाम्रो त्यो एकछिन मायाकै रूपमा भए पनि भगवानको त्यो चाहिँ सिसाको चमत्कार नबुझ्दासम्म मलाई पुरा दिव्य साँच्चै म भगवानको साक्षात्कारै भएँ भन्ने मलाई दिव्य आनन्द आएको थियो र भगवानमा चाहिँ गदगद मलाई एक सेकेन्ड छोड्न मन लागेको थिएन। त्यस्तो अनुभूति मलाई अहिले पनि सम्झना आउँछ त्यो। त्यस कारण त्यस्तै उहाँले देख्नुभयो। दिव्यरत्न दिव्य विश्वतोमुखम दिव्य सूर्य कस्तो उज्यालो थियो, कति उज्यालो थियो भने आकाशमा हजारौँ सूर्य, हजार भने दिव्य दिव्य देव सहस हजारौँ सूर्य उदाउँदाखेरि जस्तो छ युगपद उदित यदि भासस्तस्य भासस्तस्य महात्मन, हजारौँ सूर्य एकैचोटि उदाउँदा जस्तो उज्यालो हुन्छ त्यस्तै उज्यालो थियो, उज्यालो देखियो, त्यो भगवानको त्यो दिव्य रूप देखियो। अब उहाँमा दिव्य शक्ति प्राप्त भएको हुनाले उहाँले हेर्न सक्नुभयो, न त अरूले त हेर्न सक्ने कुरै थिएन। अर्जुनलाई पनि दिव्य दृष्टि प्राप्त भएको हुनाले अर्जुनले हेर्न सक्नुभयो, नत्र सकेन। हामीले पनि त्यो दिव्य रूप भगवानको त्यो दिव्य रूप प्राप्त गरेर दिव्य ज्ञान नै प्राप्त गर्नुपर्छ। शरीरको यो भौतिक त्यो यो नक्कली मायाले तान्यो भने त मलाई भाइले ट्याक ट्याक गरे त त्यो मूर्ति देखाइदिएर हाम्रा चित्र पनि देखाइदिएपछि त्यो सबै भाव भक्ति उत्रेर गयो। नदेख्दासम्म मलाई पूर्णतया त्यो ब्रह्म नै हो भन्ने भाव आएको थियो। त्यसै गरी हामीले जगत भनेको यो सपना हो, वास्तवमा परमात्मा मात्रै सत्य हो भन्ने कुरा साँच्चै त्यहाँ भावनाले जोडियो भने त हामीले संसारमा त त्योदेखि उदेखि बाहेक त कोही पनि छैन। सत्य कुरा त त्यही हो, शास्त्रले भनेको कुरा त्यही नै हो। जुन शास्त्रले यस्ता यस्ता विज्ञानका कुरा जुन बताएका छ, ग्रह सूर्य आदि ग्रहहरूको गति स्थिति, पृथ्वी आदि ग्रह यिनीहरूको सम्पूर्णको अवस्था चाहिँ सबै विचित्र वर्णन गरेको छ। ती सबै कुरा मिलिरहेका छन् भने त्यो कुरा चाहिँ जुन बेला विज्ञानको कुनै नाम निशानै थिएन, योग सिद्धिले त्यस्तो देख्न सक्थ्यो भने आज त्यो भगवान्को बारेमा वर्णन गर्ने कसरी गरे त? हामीले गफ गरे त एउटा पनि कुरो मिल्दैन। नदेखेका ठाउँको वर्णन गरे हामीले केही गरौँ त संजोगले एउटा दुईवटा मिलेछ भने त्यो पनि अनौठै मानिन्छ। त्यस कारण त यो अनौठो उहाँमा दिव्य शक्ति थियो भन्ने कुरा हाम्रा ऋषिमुनिहरूले बताएका चाहिँ जुन ज्ञानका कुराहरू, भागवतको चाहिँ त्यो भ्रूणको विकासका प्रसङ्गमा तृतीय स्कन्ध 31 अध्यायको जुन यहाँ वर्णन गरेँ मैले भागवतकै प्रसङ्गमा व्याख्या गरिसकेको छु, इत्यादि ग्रहहरूको गति यी सबै वर्णन ठ्याक ठ्याक आजभन्दा 5000 वर्ष पहिलेको यो भागवतको चाहिँ रचना मानिन्छ। त्यस बेलाका चाहिँ मतलब लेखिएका कुराहरू अहिलेको विज्ञानले थाहा पाएको त 200 वर्ष नै भएको छैन भने कति विज्ञान थियो, कति उन्नत थियो, ऋषिमुनिहरू कुन सिद्धि थियो, ती कुरा सम्झ्यो भने हामी बल्ल कृतकृत्य हुन्छौँ। खालि दोषी चस्माले खालि अङ्ग्रेजले बेवकुफ बनाइदियो, यिनका पुर्खा त उताबाट युरोपबाट आएका हुन्थे मूर्खहरू, कस्तो गलत कुरा शिक्षा दिएछन्। हाम्रा पुर्खाहरू उताबाट आएको भए त वहीँको गीत गाउँथे नि, किन यही हिमालयको यस्तो यो सबै हिमवत क्षेत्रको यत्रो गुणगान किन गाउँथे? कहीँ पनि युरोपको त नामै निशानै छैन। त्यस कारण यो सबै फट्याइयो, आफू पनि यताबाट गएका तिमीहरू पनि उस्तै भनेर हाम्रो बुद्धि भुट्नेलाई गलत कुरा पढाइन्छ। अब मेकाले शिक्षाले त्यही शिक्षा भर्छ अनि त्यही पढेकाले त्यही गलत व्याख्या गरिरहेका छन्। हामीले बुझ्नै पर्ने बहुत ठुलो समस्या छ। उनीहरूलाई चाहिँ यो सँगसँगै ज्ञान लिएर उनीहरूसित अन्तर्क्रिया चलाउन सक्नुपर्छ। खुलेर स्वच्छ चित्त भएका मान्छेहरूको चाहिँ हृदय पक्कै प्रभावित हुन्छ, नहुने कुरा छैन। अब डलरमा बिकेकालाई त केही हेर्न सकिन्न, किन अर्काका खेताला भइसकेकालाई सकिन्न। तर चिन्तनशील मान्छेले पक्कै बुझ्छन् कि दैवी शक्ति चमत्कार थियो पहिलेको विज्ञान भन्ने कुरा पक्कै बुझ्छन् र बुझाउन पनि सकिन्छ। हामी त्यतापट्टि पनि लाग्ने यो अन्तर्क्रिया, जुन अन्तर्क्रिया भनिन्छ परस्पर छलफल गरेर खुला छलफल गर्ने चल्ती छ। पूर्वाग्रहले ग्रस्त नभएका स्वच्छ तरिकाले बहस गर्नेहरूको बिचमा बहस गर्ने हो भने पक्का पनि उनीहरू पनि सज्जन जाति पक्कै पनि कृतज्ञ हुन्छन्। किनकि सबै दुर्जन हुँदैनन्। स्वभावले कोही असाध्यै सज्जन सरल किसिमका हुन्छन्, कोही दुर्जन स्वभावले टेढा हुन्छन्। सज्जन स्वभावको मान्छेहरूले वास्तवमा सत्य कुरा स्वीकार गर्छन्। मुसलमानहरूको सभामा मैले भन्दाखेरि पनि उहाँले कैयौँ सत्य कुराहरू स्वीकार गर्नुभयो, म त्यहाँ कृतज्ञ छु। वास्तवमा उहाँहरू मलाई त सुनेको त साह्रै पढेको देखेको व्यवहार सुन्दाखेरि त साह्रै क्रूरता नै सुनिन्थ्यो, तर वास्तवमा सत्य कुराको स्वीकार गर्न सकिन्न। अहिले जो बुद्धिजीवी हुन्छ नि उनीहरू उच्च स्तरको उसले कुरा बुझ्छन्। उहाँहरूको त्यो व्यवहार निकै राम्रो थियो। सायद 68 सालमा हो, सिडिओ कृष्णचन्द्र घिमिरे हुनुहुन्थ्यो। म विशिष्ट वक्ताको रूपमा मलाई पनि बोलाइएको थियो, कपिलवस्तु तौलीमा भएको हो। त्यस कारणले गर्दाखेरि हामीले त्यस्तो आह्वान गर्न जरुरी छ। तत्रै गस्तम जगत सहस्रम प्रवक्त मनेकथा अवश्य देवदेवस्य शेष शरीरे पाण्डवस्तथा। त्यहाँ सारा संसार चाहिँ भगवान्कै चराचर जगत भगवान्कै शरीरमा एकै ठाउँमा देख्नुभयो। ततस विस्मयष्ट हृष्टमा धनञ्जय प्रणशिसादेव कृताञ्जलि र वासत। त्यसपछि छक्क परेर एक शरीर जिरिङ्ग भयो, खुसी भएर पनि जिरिङ्ग भयो, डर लाग्यो पनि होला त्यो देख्दाखेरि पनि। हृष्टरूपमा धनञ्जय प्रणव श्री सहदेवम परमात्मालाई एकदम शिरले प्रणाम गरेर वन्दना गरेर कृताञ्जली हात जोडेर भन्नुभयो। अब अर्जुनले भगवानको स्तुति गरेर भन्नुहुन्छ, पश्यामि देवास्तव देवदेहे सर्वास्तथा भूत विशेषङ्गान। अब त्यहाँ भएका सबै वर्णन गर्नुहुन्छ। मैले हजुरका शरीरमा सबै चाहिँ देवताहरू पनि देख्छु, यक्ष राक्षस गन्धर्व किन्नर संसारमा चराचर जगत जे छ सबै देख्दैछु भनेर यी सबै कुरा यहाँ वर्णन आउँछ। ब्रह्माणमीशम कमलासनस्थ समस्तम ब्रह्मालाई देखेको छु, कमलमा बस्नुभएका ब्रह्माजीलाई पनि देख्छौँ, यी शङ्करलाई पनि देख्नु छौँ। ऋषि सर्वान उर्गास दिव्य सबै ऋषिहरूलाई पनि देखेको छु, सर्पहरूलाई पनि देखेको छु। अर्थात् त्यहाँ देखिएका विश्वरूपमा विराट रूपमा जता जता आँखा लाग्यो, जब उहाँको दिव्य शक्ति भएको थियो के अरे, अनि सबै देख्दै जानुभयो। अनेक बाहु दर्भक्त नेत्रम, अनेक हात छन्, हजारौँ हात छन्, सहस्र शिरेखा पुरुष सहस्राक्ष सहस्रपाद, अनेक बाहु अनेक उदर अनेक वक्त्र अनेक नेत्र, असङ्ख्य आँखा असङ्ख्य हात असङ्ख्य टाउका, हजार हजार टाउका भनेको हजार टाउका भएपछि त हजुर 2000 चाहिँ आँखा हुन्छ नि। त्यो हजारको अर्थ यहाँ असङ्ख्यताको परिवाचक वाचक हो, त्यो हजार सङ्ख्याको वाचक होइन। तम त्यो सर्वतो अनन्त रूपम, हजुरको रूप पनि अनन्त छ, चार पूर्व पश्चिम उत्तर दक्षिण जताबाट हेऱ्यो कसो हजुरको शरीरको टुङ्गो नै देखिँदैन, जति हेऱ्यो अनन्त देखिन्छ। त्यो उसमा हेर्दाखेरि हाम्रो आँखाले भेट्टाएसम्म चाहिँ त्यो मूर्तिमा मैले भने स्रोत मुनिहरूको उसमा हेर्दाखेरि आफ्नै टाउकाले छेकियो, तर चाहिँ त्यो रूप अनन्त अन्त सीमा भएन नि त्यो काँचको चमत्कारले। त्यस्तै भगवान्को मायाको पर्दाले चाहिँ हामी ढाकिएका छौँ, त्यहाँ अनन्त उहाँले देख्नुभयो। नान्तुम च मध्य न पुनस्तुवाति पश्चिम विश्व विश्वरूप, हे प्रभु हे विश्वरूप भगवान, हजुरको न सुरु कहाँबाट, हजुर सुरुको रूप कहाँबाट सुरु भयो, बिच कहाँ हो र अनन्त अन्त कहाँ हो भनेर हामीले चिन्न सक्दैनौँ। हामीले पृथ्वीलाई पनि पृथ्वीको सुरु कहाँ हो, मध्य कहाँ हो, अन्त्य हो भन्न सक्दैनौँ। पृथ्वी गोल छ, त्यो गोल वस्तुको सुरु कहाँ, मध्य कहाँ, अन्त कहाँ, जहाँ बस्यो जहाँ जहाँ बिच मान्यो त्यही बिच भयो। अब यो ध्रुवीय क्षेत्रलाई चाहिँ अलि मिल्दैन, नत्र अन्त सबै ठाउँमा ठ्याक्कै त्यही नै हो। अब हामीले यहाँलाई अमेरिकालाई तल भन्छौँ, हामीले बुझ्ने कुरा चाहिँ वास्तवमा विभिन्न देवदेवताको स्वर्गादिको कल्पना जुन छ नि त्यो पनि हामीले बुझ्ने हो भने जब ब्रह्माण्ड भन्ने शब्द सबै छ, ब्रह्माण्ड भएपछि त अण्ड भए त अण्ड त गोल छ, त्यो गोल भन्दाखेरि अब हामीले माथि भएका लोक हामीले अमेरिकालाई तल देख्छौँ, हामीभन्दा तल छ। हामीले यहाँबाट खनेर 50,000 किलोमिटर भनेको छ सायद पृथ्वीको व्यास, त्यति तल खनेर जान सक्ने यहाँका तरल पदार्थ त्यो चाहिँ जलेर सबै जलाइदिन्छ भने चाहिँ कुनै औजारले खन्न सक्दैन। खन्न सक्ने हतियार बनायो के अरे औजार बनायो भने त्यहाँ 50,000 किलोमिटर चाहिँ तल पुग्ने बित्तिकै अमेरिका पुगिन्छ, ठ्याक्कै पाल पर्छ। अनि अमेरिकाले पनि त्यस्तै फेरि अमेरिकाले खनेर त्यस्तै त्यति 50,000 खन्यो भने ठ्याक्कै यहाँ आइपुग्न सक्छ। यस्तै सर्वत्रको कुरा यही हो। त्यस कारण अमेरिकाको तल हामी छौँ, अमेरिकाको माथि पनि हामी नै छौँ। यसै गरी तल र माथि भन्ने पनि यो विचित्र कुरो हो। ब्रह्माण्डको ब्रह्म अण्डको चाहिँ कुन तल कुन माथि, रोटेपिङको कुन माथि तल माथि गतिशील भइरहेको छ एक प्रकारले। अर्को कुरा चाहिँ स्थितिमा पनि यस्तो छ। त्यस कारण त अनन्त अनन्त किरीटिनम गदिनम चक्रिणम च, हजुरलाई मैले किरीट लगाएको, गदा लिनुभएको, चक्र हातमा लिनुभएको हो, तेज राशि तेजो राशि सर्वतो तिथिमन्त, हजुरको तेजको राशि यति भरि भराउ छ, चारैतिर झलझलाएको छ, आँखा पनि तिर पश्चिम तम दुर्निक्षम समन्तात, हजुरलाई चाहिँ मैले देखिरहेको छु दुर्निक्षम समन्तात, एकदम स्थितिमा हेर्नै नसक्ने, आँखा चाहिँ तिरमिराउने, त्यो त नलक तिथिमा प्रमेय बोलेको आगो यहाँको प्रत्यक्ष सूर्य जस्तै अप्रमेय, नाप्नै नसक्ने, आँट्नै नसक्ने यस्तो हजुरको रूप देखेको छु। तमक्षरम परम वेदितव्यम, हजुर नै वास्तवमा अविनाशी अक्षर अविनाशी परम वेदितव्य, सबभन्दा अन्तिममा जान्नुपर्ने परम तत्त्व भनेको हजुर नै हो। त्वमस्य विश्वस्य परम निधान, हजुर नै विश्वको अन्तिम आधार निधान हो। तमव्यय शाश्वत धर्मगोप्ता, हजुर नै अव्यय हो, अविनाशी तत्त्व हो, शाश्वत भनेको सधैँ रहने पनि हजुर हो। अव्यय भनेपछि एउटै कुरा, धर्मगोप्ता धर्मको रक्षा गर्ने पनि हजुरले नै हो। सनातनस्तम पुरुषो पुरुषो मतमे, हजुर सनातन हुनुहुन्छ। सनातन भनेको हामीले यहाँ सनातन धर्म भनेको छ, वास्तवमा धर्म त सनातनै हो। सनातन भनेको सदातन, त्यो नभएको सधैँ रहने तत्त्व नै हो सनातन हो। अव्यय भनेको अविनाशी हो, त्यो सधैँ रहने हो। त्यस कारण धर्म सनातन हुन्छ। जब नासिन्छ भनेपछि त्यो धर्मै होइन, त्यो धर्म अर्को धर्ममा गइहाल्छ। जस्तै सनातन धर्मले के मान्यो, सनातन धर्मको नाम, हाम्रो धर्मको नाम सनातन हो। धर्म भनेको सनातन भनेको सधैँ रहने ल, अर्थमा कुनै शब्दमा आपत्ति छ भने भन्नु सधैँ रहनेवाला भनेर शब्द राखौँ न। अर्थात् मानवको धर्म मानवता हो। हरेक वस्तुको, मानिसको मात्रै होइन, सम्पूर्ण वस्तुको र मानिसको मात्रै नभएर सम्पूर्ण वस्तुको समेत निश्चित धर्म हुन्छ। जस्तै आगोको धर्म हुन्छ, त्यसको पोल्ने थोरै भए पनि पोल्ने, केही न केही भए पनि उज्यालो हुने, जत्रो आकार प्रकारको छ त्यही अनुसारले ताप र प्रकाश हुन्छ। त्यो त्यसमा ताप र प्रकाश हरायो भने त्यो आगो भनिँदैन, त्यो खरानी हुन्छ। जब त्यो बुहारी आगो छ कि छैन भान्सा गएर हेर्नु पठायो, पहिले पहिला आगो त खोसेर राख्नु पर्दैन, घुसारेर गएर हेर्दा होइन आमा, सासु आमा, आगो त निभेछ छैन, त्यो त खरानी भइसकेछ। अब त्यसको नाम आगो त भएन, त्यो त खरानी भयो। त्यस्तै मानवको धर्म, त्यो आगोले आफ्नो धर्म छोड्ने बित्तिकै त्यो खरानी भनियो। त्यसरी मानवले मानवता र नैतिकता छोड्ने बित्तिकै त्यो दानव दैत्य भनियो भनिन्छ। हामी पनि मानवता र नैतिकता छोड्यो भने हामी नै दैत्य बन्छौँ, दनु बन्छ, दनुका छोरा दानव बन्छौँ। यो कर्मबाट भएका शब्द हुन्। हामीमा त्यो गुण रहँदासम्म हामी मनुका सन्तान मानव हौँ। मानवको धर्म मानवता हो, तस्य भाव तत्त्वलौ। यसको बारेमा मानव धर्म विवेचना भन्ने भिडियोमा विशेष प्रकाश पारिएकै छ। त्यस कारण त धर्म निरपेक्ष हुन सक्दैन। त्यो मानवता छोड्ने बित्तिकै त्यो दानव अथवा दैत्य बनिहाल्छ। द्वितीय दो अवखण्डने फुटाउरो शासन गरेर भन्ने, यसबारेमा पनि म योभन्दा पहिलेको भिडियो पनि बताइसकेको छु। त्यस कारण त धर्म अपरिवर्तनीय हुन्छ। धर्म छोडेपछि त्यसको अस्तित्व सिद्धिन्छ, त्यो अर्कै धर्ममा जान्छ। त्यो अर्को धर्ममा जानु भनेको के भने राष्ट्र विखण्डनको पहिलो आधार हो। त्यहाँ चाहिँ राष्ट्र जुन अनेक बहुराष्ट्रिय बहुधार्मिक भन्छ नि मूर्खहरूले, बहुराष्ट्रिय राष्ट्र भनेको एकात्मक भावनाको नामै राष्ट्र हो। हाम्रो शास्त्र अनुसार उनीहरूका चाहिँ जातिमा नै राष्ट्र हो। अब बर्बाद छ त्यो, उनको परिभाषा नै एकदम गलत परिभाषा छ। राष्ट्र जसले एकजुटमा राख्छ संसारलाई, सबैलाई चाहिँ यत्र विश्वम भवत्येक निडन, संसार नै एउटा गुण हो भनेर भन्ने चाहिँ शास्त्रले सबैलाई जोड्न भन्छ भने यहाँ चाहिँ त टुटा जात नै राष्ट्र हो अरे। त्यसो नेसन भनेको जाति, बहुजातीय राष्ट्र हो भन्दा त ठिकै छ, जातमा धेरै जाति हुन सक्छन्, तर बहुधार्मिक भनेर चाहिँ भन्ने जुन भनेपछि एकदम गलत हो। मानव बाहेकको राष्ट्र हुन सक्दैन। मानव बहुराष्ट्रिय राष्ट्र भन्नु, बहुराज्य भन्नुको मतलब त मानव राक्षस दैत्यहरू सबै मिलेर बसेको, सबै भएको राष्ट्र हो भनेको थियो, त्यो राज्य हो भनेको थियो। त्यो कहिल्यै हुनै सक्दैन। मानव र दैत्य कहिले पनि मिल्नै सक्दैन। बाघ र भालु, बाघ र मान्छेसँगै मिलेर कहाँ बस्न सक्छ? बाघले त खाइहाल्छ नि। त्यस कारण त राक्षस र त कहिले मिल्दै मिल्दैन नि, स्वभावैले मिल्दैन। त्यस कारण त यो धर्मनिरपेक्ष भनेको त नैतिकता निरपेक्षता हो, राष्ट्र निरपेक्षता। राष्ट्र नेसन भनेको राष्ट्र हो, एकात्मक भावना हुने राष्ट्र हो। यो जाति नेसन भनेको उनको भाषामा जाति हो। जातीय राष्ट्र चाहिँ अनेक जातीय राष्ट्र हुन सक्छ, अनेक धार्मिक राष्ट्र हुँदैन। बहुजातिक, बहुजातीय, बहुजातीय राष्ट्र भन्दा ठिकै छ, धेरै जात हुन्छन्, बहुभाषिक पनि हुनसक्छ, धेरै भाषा पनि हुनसक्छ, तर बहुधार्मिक हुन सक्दैन। धर्म एउटै, मानवको धर्म मानवता नै हो। मानवता छोटेपछि त्यो मानवै होइन। त्यस कारण त बहुधार्मिक भन्ने शब्द एकदमै आपत्तिजनक छ र नेसन माने जातिलाई राष्ट्र मान्नेहरू पाखण्डी हुन्, अपराधी हुन्, त्यो झगडा गर्ने बिउ खोजेको हो, त्यो दैत्यको प्रणाली हो त्यो। अनादि मध्यान्त अनन्त नेत्रम, हजुरको चाहिँ सुरु कता हो, मध्य कता हो, अन्तिम कता हो, त्यही पनि थाहा हुन्छ। अनन्त नेत्रम, हजुरको अनन्त आँखा छन्, कति छन्, कति आँखा जता हेरे उतै छ। मन अनन्त बाहु शशि सूर्य नेत्रम, सूर्य र चन्द्रमा हजुरका आँखा छन्, हजुरका हात पनि कति छन् कति छन् है। पश्चिम तम दिप्त हुताश वक्त्रम, हजुरको एकदम आग मुखमा चाहिँ आगो दन्दनाइरहेको मैले देख्छु। दिप्त हुताश वक्त्रम स्वतः विश्वमिदम तपन्तम, हजुरले यो आफ्नो तेजले सारा यो विश्वलाई नै तपाइरहनु भएको छ। देवा पृथ्वी हृदमन्तरम हि व्याप्तम त्वयिकन दिश सर्व, पृथ्वी र आकाशको अन्तर पनि हजुरले नै व्याप्त गरिरहनुहुन्छ, जहाँ सर्वत्र हजुर नै हुनुहुन्छ। दृष्टरूपम तथेदम लोकत्रयं प्रपदितम महात्मन, हे प्रभु हजुरको यो डरलाग्दो चाहिँ रूप देखेर त तिनै लोकका सबै प्राणी डराइरहेका छन्, म मात्रै होइन सबै डराएका छन्। यस्तो डरलाग्दो रूप देखेपछि कसको हिम्मत हुने। अमिहितम सुरसङ्गा विसन्ती, देवताहरू जति सबै हजुरकै भित्र पसिरहेका छन्। केचित भित्ता प्राञ्जलो गृह्णन्ति, कोही डराएर हजुरको हात जोडेर चाहिँ स्तुति गरिरहेका छन्। स्वस्ति तुक्ता महर्षि सिद्धसङ्घा स्वस्ति स्वस्ति इति उक्त्वा, हजुरको कल्याण होस्, हजुरको भलो होस्, हजुरको जय होस् भनेर चाहिँ महर्षि सिद्धहरूले चाहिँ हजुरको स्तुतिगान गरेका छन्। स्तुवन्ति तौ स्तुति पुष्कलाभि, हजुरका थरी थरीका राम्रा राम्रा स्तुतिले हजुरलाई स्तुति गरिरहेका छन् सिद्ध महर्षिहरूले। रुद्रादित्य वसवे साध्या रुद्र, 11 रुद्र, 12 आदित्य, 8 वसु, अरू साध्यगणहरू, विश्वदेवहरू, अश्विनी कुमारहरू, 49 वायुहरू इत्यादि अनन्त गन्धर्व यक्षधर हृदिसङ्ग विस्मिताश्चैव सर्वे, सबैले हजुरलाई छक्क परेर हेरिरहेका छन्। रूपम महत्ते बहुभक्त नेत्रम, हजुरको यो हजारौँ आँखा भएको, हजारौँ नेत्र भएको, सहस्र बाहुम महाबाहु बहुबाहु बाहुरूपादम, हे महाबाहु बहुबाहु बाहुरूपादम, हजारौँ हात, हजारौँ जङ्गा इत्यादि भएको, उरु भएको, बहुदरम धेरै पेट भएको, बहुदष्टा करालम हजारौँ दाराहरू भएको त्यो डरलाग्दो रूप छ। दृष्ट्वा लोका प्रव्यथितान्तरास्तथा सारा जनताहरू सारा प्राणीहरू डराएका छन्। प्राणी मात्रै होइन, म पनि डराएको छु। हजुरले दिव्य शक्ति दिएर मलाई हेर्दाखेरि म पनि थरथर कामिरहेको छु। नमस्पृशं मनेक वर्णं व्यात्ताननतीत विशाल नेत्रं दृष्ट्वा हितं प्रव्यथितान्तरात्मा धृतिं च विन्दामि समञ्च विष्णु। हजुरले यो आकाशलाई छुने हजुरको एकदम झलझलाएको दीप्तमनेक वर्णम एकदम उज्यालो एकदम अनेक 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 रङको हजुरको यो व्यात्ताननम एकदम मुख आ गरेर सबैलाई बाजा निल्न थालेको यो त यो रूप हजुर देखेर म मेरो मन एकदम प्रव्यथितान्तरात्मा म एकदम मेरो मन आत्तिएको छ, व्यथित भएको छ, सातो पुत्लो गएको छ। दृष्टं प्रथम धृतिं च विन्दामि समञ्च विष्णु धृतिं न विन्दामि समञ्च विष्णु। मैले धैर्य थाम्न सक्दिनँ, मेरो धैर्य मनै थाम्न सक्दिनँ, म डराएको छु। द्रष्टा कराले चाहिँ त्यो मुखानी डर लाग्दा मुख दाराहरू छन् त्यो मुखानी हजुरको मुखहरूमा मुख हरेक मुखहरूमा चाहिँ डरलाग्दा डरलाग्दा दाराहरू छन्। दृष्टवा काला नवसन् नल सन्निवानी कालको आगो जस्तो चाहिँ ती देखिन्छन् ती दाराहरू। दिशो नजाने नलभे च शर्म, मैले कुन दिशा कता हो भन्ने पनि चिन्न सक्ने भएन। प्रसिद्ध देवेश जगन्निवास, हे प्रसिद्ध देवेश जगन्निवास जसमा जगत छ त्यो हे भगवान् मसित प्रसन्न हुनुहोस्। अमी चतौँ धृतराष्ट्र पुत्र, यी धृतराष्ट्रका छोराहरू पनि सर्वे महर्षि सैवा वनपालसँगै यी सबै राजाहरूका साथमा भीष्म द्रोण सुतपुत्र तथासौ सास्मदी रवि योध मुख्यै, यी सबै हजुरको चाहिँ उसमा चाहिँ यी सबै वक्ता यी सबै हजुरकै मुखतिर गइरहेका छन्। वक्त्राणि त्यो तोरमाणा विसन्ती हाम्रा पक्षका पनि गइरहेका छन्, उता शत्रु पक्षमा लागेका पनि सबै हजुरकै मुखतिर गइरहेका छन्। आ गरेर त्यो उसमा सबै गएर त्यो मच्छर चाहिँ उसमा हामी चाहिँ हिँड्दाखेरि चाहिँ कहिले कहिले मुखैमा किरा पर्न थाल्छ नि, त्यो चाहिँ वार वार ती गइहाल्छन्, ती सबै उतै गइरहेका छन्। अब आइसिदिएका चाहिँ त्यहाँ मुखभित्र गएर बिलाएका छन्, आइनभएका त्यहाँ मुखमा गएको छैनन्। वक्त्राणि त्यो तोरमाणा विसन्ती एकदम आत्तिएर त्यहीँ दगुर्दै त्यहीँ गइरहेका छन्, आफै तानिएका छन् तिनीहरू। केचित विलग्न दशनान्तरेषु हजुरको दाराको बिचमा त्यहीँ कहीँ त्यत्तिकै च्यापिएर बसेका छन्। सन्दृश्यते चूर्णित ऋतुमा कसैका टाउकै काटेका छन्, हजुर टोकेर त्यहाँ चाहिँ हजुरको टाउको त्यहाँ चाहिँ तिनीहरू त्यहाँ टाउको चुँडेर त्यहीँ टाँसिएका पनि छन्। यथा नदीनाम बहव वेगा समुद्रमेवका विमुखा द्रवन्ती उदाहरण यहाँ दिनुभयो। जस्तै नदीका वेगहरू, नदीहरूका हजारौँ नदीहरू हजारौँ पहाडबाट छाङ मारेर दगुर्दै दगुर्दै र समुद्रतिर जान्छ, समुद्रमा विमुखा द्रवन्ती जसरी समुद्रतिर दगुरुन्छ तथा तबै नरलोक वीरा, त्यसै गरी यहाँ लडाइँमा उद्यत भएका सम्पूर्ण वीरहरू विसन्ती वक्त्राणि ज्वलन्ती हजुरको जसको आयु सकिएका छन् ती सबै हजुरकै मुखभित्र पसिरहेका छन्। यो जलिरहेको एकदम दन्किरहेको त्यो आगो त्यहीँ छ, त्यहीँ हजुरका मुखतिर पसिरहेका छन्। यथा प्रेतम ज्वलन पतङ्गा विसन्ती वक्त्र नाशा समृद्ध भएका, जस्तै ठुलो आगो भएको ठाउँमा पुतलीहरू आफै दगुर्दै गएर तमासा गर्छन्, त्यहाँ आफै जलेर मर्छन्। त्यसै गरी हजुरको त्यो दिव्य शरीरमा चाहिँ आएर सबै मर्नको लागि त्यसरी दगुरिरहेका छन्। पुतलीहरू आफ्नो नाच देखाउनु गएर त्यहीँ चाहिँ आफ्नो रूप देखेर त्यहीँ जलेर मर्छन्। त्यसै गरी पनि यहाँ लडाइँको कला करामा देख्छ भन्दा हजुर त्यो पुतली होमिए चाहिँ आगोमा पुतली होमिए चाहिँ गएर होमिएका छन्। तथैव नाशय विसन्ती लोका तथा वक्त्राणि समृद्ध भएका, त्यसै गरी आफू नासिनको लागि बडो दगुर्दै गएर हजुरको मुखतिर पसिरहेका छन्। लेलिहसे ग्रसमानव समन्त, हजुरले जिब्रोले लप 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 पार्दै सबैलाई निल लेलिहसे है चाटिरहनु भएको छ, निलिरहनु भएको छ। लोकान समग्र बेनत पदने ज्वलद्भि एकदम बलिरहेका आगोले चाहिँ हजुरले चाहिँ समग्र ज्वलन प्रलभि तेज वीरापुर्य जगत समस्त्रम वासस्तवग्र प्रथम विष्णु, हजुरको त्यो उज्यालो मुखले चाहिँ यो आगोले डन्केको आगोले सबैलाई चाहिँ तानिरहेको छ, त्यहीँ गएर जलिरहेका छन्। यो हजुरको तेज चाहिँ वासस्तवग्र प्रतपन्ती विष्णु, हजुरको यो उग्र चाहिँ तापले चाहिँ सबैलाई पोलिरहेको छ, त्यसमा पोलिरहेका छन्, पिल्सिरहेका छन्। आख्यायी मेको भगवान उग्र रूपो नमोस्तुते देव प्रसिद्ध, हे देवर हे पुरुषोत्तम, म हजुरलाई बारम्बार प्रणाम गर्छु। हजुर को हो यो यस्तो उग्र रूप हजुरको, यस्तो सौम्य रूप मैले त देखेको, हजुर त यस्तो डरलाग्दो भयङ्कर रूप यो कहिले कल्पना नगरेको। विज्ञातमिच्छामि भवन्त माध्यम नहि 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 प्रजानामि तव प्रवृत्तिम, हजुरको प्रवृत्ति त्यो रुचि के हो मैले बुझ्न सकिनँ। जिज्ञासुमिच्छा विज्ञातमिच्छामि, हजुर यो जान्न चाहेको छु हजुरसितबाट, हजुर आद्य हुनुहुन्छ, त्यस कारण त नहि त्वदन्य इतिमे विनिश्चितम, हजुर योभन्दा हजुरले बाहेक अरू कसले बताउन सक्छ हजुरको रूप। अब मैले यसको हजुरको यो रूपको रहस्य सबै म बुझ्न चाहन्छु भनेर थरथर काम्दै बिन्ती गर्नुभयो। अब भगवान्ले उत्तर दिनुहुन्छ, त्यस सम्बन्धी कुरा अर्को भिडियोमा प्रस्तुत गरिनेछ। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।